यसका गोडा धुनु भन्दा त नि बरु ऊ कुकुरका धुनु नि, यसका गोडा धुनु भने कुकुरका धुनु। हाम्रा भाइको नाक ठुलो भयो कि क्या चाहिँ नराम्रो भएर हिँड्यो त अहिले? लु भन, यसमा भन्नुपर्छ तिमीले मलाई यो चाहिँ चिज मन परेन भनेर भनिदेऊ।
तिमीहरू जहाँसुकै जाओ जेसुकै गर मोज मस्ती गर, हामीलाई प्रब्लम भएन। तर दाईको भविष्य अनि दुई दुईवटा नानीको भविष्य, उता मिनाको भविष्य, छोरोको भविष्य त तिमीहरूले खेलबाड गर्नु भएन नि त। यसरी
कि त तँलाई त किन पापी भयो कि असत्ती? तैँले के गरेको थियो आजसम्म? तैँले यो छोरीको मुख हेरिनस् होइन?
मम्मी जहाँ भए नि आउनु, तपाईँ यसरी छोडेर जानुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मम्मी एकचोटि आउनु जे भए नि।
ऊ विदेश जान्छु भनिरहेको छ, तँलाई रुँगेर बस्ने त काम छैन। छोराछोरीको भविष्य त भाइले त सुधार्नु पर्यो, कमाउनु पर्यो। उसले त अलिअलि भएको त लिएर हिँडिहालिस्,
तिमीहरू जहाँ जहाँ डुल्छौ, तिमीहरू आज यहाँ छौँ भन्दै फोन गर्छौ, भोलि उहाँ छौँ भन्दै फोन गर्छौ। गर्न खोजेको चाहिँ के हो?
होइन, हामीलाई झुक्क्याएको झुक्क्याइ छन् के, घरि यहाँ छु घरि उहाँ छु भनेर।
हामी तिमीहरूको खेलाइ चाहिँ हो यहाँ घरमा?
अलिअलि भएको त लगिहालिस् छैन। अब यसलाई त कमाउनु पर्यो नि त, यी छोराछोरीको भविष्य बनाउनु पर्यो। उसले पनि बिहे गर्नु पर्यो, तेरा जस्तै अर्की ल्याउनै पर्यो। तैँले पनि नयाँ भेटिस् त उसलाई त खोज्नु पर्यो।
आफूले मात्र मोज मस्ती गरेर भयो त? यी छोराछोरीको भविष्य हेर्नु पर्यो, दाइले पनि गरी खाने ठाउँ हुनु पर्यो। अनि तिमीहरू चाहिँ दुईजना गाह्रो लोग्ने स्वास्नी मिलेर विश्व भ्रमण गर्दै हिँड्छौ, अनि त्यहाँबाट अहिले यहाँ आएर यो सानो त 4 वर्षको नानीले त 11 वर्षको नानीले चाहिँ गर्ने चाहिँ के हो?
सबै दिने जति फिर्ता देऊ न। हो नि,
अब यहाँ आएर के गर्छ?
त्यो दिने कुरा त फिर्ता दिनु पर्यो नि त,
फिर्ता दिनु पर्यो
दिने
यसरी त हुन्छ त।
नि, नानीहरूको भविष्य बिग्रिरहेको छ होइन, उनीहरू मात्रै
कुरा फिर्ता देऊ तिमीहरूले गर्न। तिमीहरू जहाँसुकै जाओ जेसुकै गर मोज मस्ती गर, हामीलाई प्रब्लम भएन। तर दाईको भविष्य अनि दुई दुईवटा नानीको भविष्य, उता मिनाको भविष्य, छोरोको भविष्य त तिमीहरूले खेलबाड गर्नु भएन नि त। यसरी गर्न खोजेको चाहिँ के हो तिमीहरूले?
त्यही त।
तिमीहरू जहाँ जहाँ डुल्छौ, तिमीहरू आज यहाँ छौँ भन्दै फोन गर्छौ, भोलि उहाँ छौँ भन्दै फोन गर्छौ। गर्न खोजेको चाहिँ के हो?
होइन, हामीलाई झुक्क्याएको झुक्क्याइ छन् के, घरि यहाँ छु घरि उहाँ छु भनेर।
हामी तिमीहरूको खेलाइ चाहिँ हो यहाँ घरमा?
बच्चा खेले जस्तो गर्छन् क्या, बच्चा खेले जस्तो।
बच्चा केटाकेटी खेले जस्तो हो कुरो? केटाकेटी खेल्ने कुरो होइन नि त यो भनेको त। अर्काको भविष्य नै बिगारिदिइसकेपछि त
अब योचोटि पनि सम्पर्कमा आएनन् भने चाहिँ अनि चाहिँ छोडिँदैन, फेरि जहाँ गए पनि यिनीहरूलाई अनि चाहिँ छोडिँदैन क्या, फेरि पनि झुक्क्यायो भने चाहिँ आज आएनन् र आज दिनभरिमा आएनन् भने अनि चाहिँ छोडिँदैन।
तिमीहरूकै तरिकाले चल्न दिइराखेको छ अहिलेसम्म, तिमीहरूलाई तिमीहरूकै तरिकाले चलिराखेका छौ। अब हामी हाम्रो तरिकाले चल्नु पर्यो भने तिमीहरू कहाँ गएर बस्छौ? कुन ठाउँमा गएर लुक्छौ? सकियो होला नि पैसा त।
कतिपटकसम्म ढाँटे तपाईँहरूलाई चाहिँ गीता र यो दिपिनले अहिलेसम्म आउँछौँ भनेर?
हामीलाई त धेरैचोटि ढाँटिसके होइन, हिजो त झन् अब हामी हिँड्यौँ गाडी चढ्यौँ भनेर उनीहरूले आफै फोन गरेका,
गाडी चढ्यौँ होइन
ए उहीँबाट फोन गरे, कहाँ छौँ भनेर भनेका थिए?
उनीहरूले आफै फोन गरेका, पोखरामा छु भनेर।
पोखरा छौँ भनेर भन्छन्, ढाँटेको ढाँटै गर्छन्, लोकेसन भन्छन्, पोखराको लोकेसन भन्छन्, त्यो त भन्दैनन् होला होइन?
हजुर, ढाँटेको ढाँटे छन्। पोखरामा छु भनेर भन्छन् होइन, लोकेसन भन्दैनन्, पोखरामा छु भने।
लोकेसन भन्दा नि पोखरा ठाउँको नाम।
अनिखेर तिमीहरूले जहिले घरि पोखरा घरि काठमाडौँ भन्छौ, थपक्क घर आऊ भनेको, यहाँ हाम्रो व्यवहार मिलाइदियो, त्यसपछि तिमीहरू जहाँ जहाँ जानुपर्छ जाऊ भन्दाखेरि ल ल आज चाहिँ गाडी चढ्छौँ, कसम गाडी चढ्छौँ भन। अनिखेर भरे फेरि फोन गर, अनिखेरि लु म गाडी चढेँ है भन, फेरि भरे आफै फोन गर्छ, हामीले फोन गर्दा पनि काटेर उसैले फोन गर्छ, कसम खान्छ आफै।
फेरि आफैले फोन गर्छ, फोन गरेर।
बच्चालाई जस्तो क्या,
कस्तो खालको
बच्चालाई जस्तो क्या
बच्चालाई जस्तो।
आइमै रहेछ क्या यो। बालखा नानीको माया त हुनुपर्छ नि, होइन
झुक्याइरहेको छ हामीलाई।
त्यो अर्काको छोरालाई नभए नि आफ्नो आमालाई हुँदैन त, आमा त हो अलक्षिणी।
भन्नु त तपाईँहरू आफै आमालाई माया हुनुपर्ने। त्यो 4 वर्षको नानी काखाको नानी छोडेर गएकी छ, अनि त्यसपछि मेरो छोराछोरीले के खाए होलान्, के लाए होलान्, कस्तो अवस्थामा होलान् भनेर एकपल्ट फोन गर्न सकिँदैन? गल्ती ठुलो गल्ती गरिसकिस्, अब यहाँभन्दा गल्ती गर्ने ठाउँै छैन, तँलाई हामीले दिने इज्जत पनि छैन। तर आइज, यसरी नाटक नदेखा, दाईको भविष्य नबिगार, छोराछोरीलाई यसरी बिचली नपार। बाटोमा हेर्दा पनि यो फलानाको आमा त पहिला गएकी अरे भन्छन्। तेरो एउटा मिस्टेकले गर्दाखेरि यहाँनिर छोराछोरीको बेइज्जत, दाईको बेइज्जत, भनौँ भने सेलवाल परिवारकै बेइज्जत भइराखेको छ। किन यसरी नाटक देखाउँछौ? हामी छिमेकीले तिमीहरूको नाटक हेऱ्यौँ, जति हेर्नु बुद्धि बिग्रियो हाम्रो त्यतिखेर चाहिँ हामीले पहिले चाहिँ नाटक तेरो नाटक नहेर्नु पर्ने थियो रहेछ, आज आएर तेरो नाटक हेऱ्यौँ।
उसको ठुलो आमाको छोरोसँग दुनियाँ देखिगयौँ।
पहिलेदेखि नै नाटक त अति नै देखाइन्छ,
अब यो नाटक नहेर्ने,
अति गरेको थियो
ठुलेमाको छोरा भन्दै हामीलाई त पुरै घरमै ल्याउने,
त पोखराको पोखरा होस् काठमाडौँ होस्, त्यो त आउँछस् कि भनेर अहिलेसम्म हामी त बसिराखेको होइन।
होइन, फेरि ठुलो आमाको छोरोसँग कस्तो पहिला जाइन्छ हौ?
यो छोराछोरी ठुलेमाको छोरासँग सँगै कसरी यो पहिला जान सके? हिजोसम्म त हामीलाई त ठुलेमाको छोरा भन्दै थियो नि त।
त्यही त, ठुलो आमाको छोरोसँग त हामी त जाँदैनौँ त दाइभाइसँग त।
यो ठुलेमाको छोरा चाहिँ हेलमेट लाएर कोठाभित्र छिर्थ्यो, कोठाभित्र पसेर
दाजुले बहिनी लान्छ के,
लाज होला कि अरूसँग बोल्दा त के हुन्छ भन्थ्यो हिजो अस्तिसम्म।
झ्याल ढोका लाएर बसेका यिनीहरू ठुलेमाका छोरा।
भनेपछि ठुलेमाको छोरो भनेर चाहिँ दाजु बनाएर चाहिँ भित्र झ्यालडोका लाएर सुतेका।
प्योर यही बाटो हो, सर र बाइक ल्याएर यहाँ राख्थ्यो, हेलमेट लाएर सर र भित्र पसेर पछाडि हाम्रो घरपट्टि देखिने झ्याल ड्यामडुम झ्याल ल्याएर भित्र बस्थ्यो, तर त्यो मान्छे बाहिर मरिगयो निक्लिँदैन थियो।
ए उसको ठुलो आमाको छोरो, अब ठुलो आमाको छोरो उसको जतिखेर ठुलो आमाको छोरो
त्यहीँभित्र अब ठुलेमाको छोरा भनेपछि त हामी त बोल्ने कुरा भएन। अम्बो ठुलेमाको छोरा आउनुभएको छ, सब्जी छैन, ठिकै छ पाहुना घरमा आएका छन्, यहाँ मेरो यस्तो यस्तो छ चिज लिएर जानु ल दिदी बनाएर खुवाउनु, त्यो त हाम्रो छिमेकीको भन्ने कर्तव्य हो नि त।
हो हो हो।
त ठुलो आमाको छोरोसँग पहिला गइन्छ त।
एकचोटि त्यसलाई डर लागेन, त्यसलाई एकचोटि समाजमा यत्रो दिदीबहिनी दाजुभाइ सुसर भएर बसेका छौँ हामी भन्ने कुरो त्यसलाई एकरत्ती लाज लागेन।
त्यही घर छ यहीँनिर केटा ल्याएर
फेरि अहिले भुरा जस्तो के गरेको, यत्रो दिन
अनि
राख्नु होइन,
भइसक्यो, यत्रो दिन भइसक्यो, आउनु पर्दैन त।
भुरालाई खेलाएको हो, हामी केटाकेटी हो त्यसको, ऊ त्यो बुढो भएको बुढो त्यसको केटाकेटी हो खेल्ने जतिखेरै। त्यो बालखा छोराछोरीसँग त्यसले भाँडाकुटी खेल्दैछ ए अहिलेसम्म नआएर यो कहाँ चाहिँ लुकेर बसे कि त, कति लुक्न सके कि?
त मुसा होइन, सियो होइनस्, त धागो होइनस्, काहीँ न काहीँबाट निक्लिन्छस्।
जानु भेटिन्छ हौ, सास भएकी मान्छे हो भेटिन्छ
एक न एक दिन त
सास भएको मान्छे
क्या।
भेटिन्छ नि त, सधैँ त लुकेर
होस्, सास नभए तेरो लास भए पनि निक्लिन्छ, निक्लिनु त निक्लिन्छ। किन लुकेर बसेछ अहिलेसम्म क्या? लुकेको चाहिँ के कारण छ? लुक्नुको कारण गल्ती गरिसके सकियो तेरो। तैँले यहाँभन्दा ठुलो अपराध गर्ने ठाउँ पनि छैन,
जस्तो गीताकै नाममा चाहिँ सबै जग्गा जमिन पनि रहेछ होइन, यादव सिलवालले चाहिँ कमाएर चाहिँ पठाएको पैसाहरूबाट चाहिँ गीताकै नाममा चाहिँ जग्गा जमिन रहेछ, त्यही सम्पत्तिको लोभले लगेको हो कि दिपिनले, कस्तो लाग्छ तपाईँहरूलाई?
त्यो भन्न सकिँदैन। हुन पनि सक्छ, किनकि काम बेगारको हिँड्ने मान्छे उसले बुझ्ने कुरा हो नि त।
होइन यस्तो नि त, सम्पत्तिको लोभ होइन, नानीकी आमा हो, उसले बुझ्नुपर्छ नि त।
सबै आफै विचार गर्नु न।
उसले बुझ्ने हो नि त, कसले सम्पत्तिको लोभले लान्छ, कसले मिठो बोलेर लान्छ, त्यो होइन नि त।
केटाकेटी होइन नि त होइन, अब त बुझ्ने मान्छे हो, छोराछोरीको आमा कसैले फकाउँदैमा फकिने हो त।
अब अर्काको पहिले जे बोल्छ नि, एकछिन त आकाशको तारै झार।
ल
फिर्ता दिनु पर्यो। छोराछोरी आएर छोराछोरीलाई त दाजुले त बाटो देखाएर जानु पर्यो नि त, हो कि होइन? यो आइमाईले गर्न खोजेको चाहिँ
हो,
यो गनाकी आइमाईलाई कसले राख्छ त हौ?
के हो त?
यहाँ जाँदा भयो त अनि यहाँ टेकेर
यहाँ त राख्ने त्यसलाई त राख्ने ठाउँै छैन। यहाँ दाइको सम्पत्ति फिर्ता गर, अनि त्यहाँ कता कता के के अड्केका छ ती सुन मैले लगाएको छुइनँ भन्थिस् अरे। 2 दिन अगाडि हातमा दुई दुईवटा औँठी लाएर हिँडेकी थिइस्, आज आएर औँठी छैन भन्दैछस्। कहाँ लगेर बेचेस्? कुन पसलमा बेचेको हो त्यो पसल? हामी सुरुङ्गाको बजार छापछाप्ती गर्छौँ, त्यो पसल पनि देखा, यो पसलमा मैले बेचेको, यो दबाई गर्दा देखेको भन्।
भएको सम्पत्ति चाहिँ फिर्ता दिनु पर्यो।
भएको सम्पत्ति फिर्ता गर। यहाँ दाजुले पनि राम्रोसँगले व्यवस्था गर्नुहुन्छ, के गर्नुहुन्छ कसो गर्नुहुन्छ, छोडेर हिँड्नुहुन्छ। यति सोझो बुढो देखेर तैँले त्यो केटालाई पनि घुमाएको होइन, आएकोै काम छैन नि त। यो त ठुलैमाको छोरो भएर आएको त, यसलाई त साइनोको कुनै प्रभाव नै छैन। यसलाई माया लाग्ने भए पेटमा स्वास्नी के अरे प्रेग्नेन्ट स्वास्नीलाई छोडेर अर्को केटी लिएर हिँड्दैन थियो।
तपाईँको श्रीमती अहिलेसम्म सम्पर्कमा छैन है?
सम्पर्कमा छैन, घरिघरि यिनीहरू सम्पर्कमा आउँछन् होइन सर।
के भन्छन् आएर?
आएर यिनीहरूले हामी आउँछौँ तिमीहरूलाई मिलाइदिन्छौँ भन्छन्, तर यिनीहरू एकदम ढाँटेको ढाँटै गर्छन् क्या। जतिखेर पनि आउने अनि सम्पर्कमा नआउने, हामी बस चढ्यौँ भन्छन् होइन।
अनि
बस चढेपछि तपाईँको फेरि आउने भनेर आश गर्छौँ हामी, अनि यिनीहरू एकदम मोबाइल स्विच अफ गरेर यसो गर्छन् यिनीहरू।
अनि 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 आज फेरि छोरासँगै आउनुभयो मिडियामा है?
अनि छोरासँगै हेर्न बाध्यता भयो, यसको अब पढाइ पनि छुटिसक्यो,
कतिमा पढ्दैछ छोरोले अहिले?
अहिले एलकेजीमा गएको छ, यो अब नाम पनि लेखाउनु पाएको छैन, सबै ब्याङ्कमा पैसा रोका छ होइन। अब मैले पठाएको पैसा जति सबै रोका छ उसको नाममा छ, अनि जग्गाहरू सबै यो तपाईँको रोका छ, रोका भन्नाले सबै उसको नाममा छ। अब हामीलाई ऊ नआए पनि दुईजना अब गरी खाउन्, जेसै गर्नु मतलब छैन, तर यो दुईजनाले यो नानीहरूको भविष्य चाहिँ बनाइदिनु पऱ्यो क्या जसरी पनि।
यस्तो थापै थापै यो यसमा हो त नि, दुई दुईवटा नानीको आमा छ, यत्रो बोकेर हिँड्दैन थियो नि।
दुई दुईवटा बच्चाको आमादेखि लाँदैन थियो।
यो मान्छेको बारेमा त बोल्ने शब्दै छैन, यो आइमै मात्रै हो क्या।
यो आइमाईलाई पनि थाहा छैन क्या, यी दुई दुईवटा छोराछोरी हिजो त मेरो मुटु हुन्थ्यो त,
आइमैलाई भन्नुपर्ने हो, किनकि
एक नम्बर गल्ती त यसकै छ नि, हाम्रो
होइन? हिजो मुटु भन्थ्यो, आज मुटु
यही आइमैको गल्ती छ,
मान्छेको गल्ती छ होइन, आफ्नो मुटु
छोड्न त
अब अरूको गल्ती
छोडिन्छ
लाज हरा कि।
त्यो केटाको कुरै छैन।
एक नम्बर कि
त्यो मुला त काम नलाग्ने, त्यो घर परिवार सबै बिगारेर हिँडेको मुलाको काम छैन, तर यो आइमै हो नि त, आइमै खत्तम हो नि त।
त्यसको पछि आइमाई चाहिँ ऊ हो नि त बिग्रेकी त
34-35 वर्षको आइमैको दिमागमा आउँदैन।
ढाँटी ढाँटी अर्कालाई घरमा ल्याउने, सुताउने, राख्ने होइन, माइती बनाउने,
माइती बनाउने, माइतीलाई नै श्रीमान बनाइदियो होइन?
सिधै माइती,
माइतीलाई नै श्रीमान बनाउने होइन, यस्ता गल्तीलाई हुन्छ नि त।
होइन? माइती त कस्तो सुताइन्छ, बुढो हुन्छ त माइती, कस्तो लाज हरा के हो अनि लाज पनि
सिधै माइती। अब सामान पठाइदिएको छ, दाइले पठाइदिनु भएको सामान हो। अब दा मेरो ठुलेमाको छोरो सामान लिएर आउँदैछ भनेपछि हामीले विश्वास गर्नु कि नै त्यहाँनिर भन्नु त, विश्वास गर्ने ठाउँ त भयो नि त। अनि बार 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 आएपछि हामीले पनि शङ्काको दृष्टिले हेऱ्यौँ नि त। हेर्दाखेरि कुरा गर्दा भन्यौँ, उसको देउरानीलाई सुनायौँ, उसले सम्झाइन् बुझाइन्। यति गरेपछि त ओहो मैले गल्ती गरेँ भन्ने हुँदैन यो आइमाईलाई।
मैले आएँ क्या सम्झाएँ, अब यस्तो नगर्नु भन्दाखेरि म अबदेखि यस्तो हुँदैन कान्छी, सरी एकचोटि भनिन्, मैले पनि ल ठिकै छ एकचोटि माफ दिन्छु होइन, म कसैलाई भन्दिनँ सम्झिनु भने। तर मैले घरमा सबैलाई सुनाएँ होइन, दिदीले यसरी बोल्नु हुँदो रहेछ यस्तो यस्तो केटासँग घरमा दाइ भन्दै ल्याउँदै भनेर मैले सबैलाई सुनाइदिएँ। अनि त्यसपछि नकराइदिनु, मैले सम्झाएको छु एकचोटि चाहिँ गल्ती भयो होइन भनेर सम्झाएको। त्यसपछि म बोल्दिनँ कान्छी कसम पनि भनेर कसम खाएँ कि भरे फेरि त्यसरी
त्यसरी नै हिँडाइ गयो होइन?
देउरानीको कसम खाने, छोराछोरीको कसम खाने, यो कसम चाहिँ यसलाई कति सस्तो भएको यो आइमाईलाई होइन?
यिनीहरूको हातमा टाउकोमा हात राखिवरी कसम खाएकी।
कसम भन्ने चिज कस्तो अवस्थामा खाइन्छ, कुन अवस्थामा खाइन्छ? बालकका छोराछोरी यो देउरानीको हात शिरमा हात राखेर कसम खाने आइमै, लाज सरम हुँदैन यसलाई? अब
के छ तपाईँहरूको खास कुरा चाहिँ के हो अब गाउँलेहरूको अनि चाहिँ पीडित दाई यादव सिलवालको होइन?
हामीले सोच्ने, हामीले भन्ने भनेको के हो भने नि, दाईको जति पनि सम्पत्ति छ त्यसले फिर्ता गरिदिनु पर्यो, दाईलाई डिभोर्स दिनु पर्यो।
हजुर,
त्यसपछि दाईले त सहजै रूपमा बाहिर गएर कमाउनु पर्छ, छोराछोरी हेर्नुपर्छ होइन, छोराछोरी स्वतन्त्रता दिनु पर्यो नि त।
हो त, हो त, हो त। उसलाई पनि स्वतन्त्रता दिनु पर्यो नि त होइन?
उनीहरू चाहिँ उनीहरू लाउन सक्ने अँगा
दाइलाई स्वतन्त्रता दिनु पर्यो भन्ने कुरा हो।
यसरी अल्झाउनु भएन नि त।
लिएर हिँड्ने होइन।
अब
यहाँनिरको बिजोग हेर्नु त, अब दाई छुटिसकिसक्यो, दाईले त आफ्नो व्यवस्था गरेर जानुपर्छ, यी बालखा छोराछोरी।
छोराछोरी खोज्नु पऱ्यो नि त, ऊ जस्तो एउटा केटो चेपेर हिँड्दा भयो त बाउले।
अनि अब दाईले पनि एउटा केटी चेपेर हिँड्नु त्यसले जस्तै गर्नु हो भनेदेखि त
यी छोराछोरी कसले
केटाकेटी
केटाकेटीको भविष्य बिग्रियो
गर्छ?
के हालत हुन्छ?
नि त।
लाज हरा कि आइमै।
लाज त यो आइमाईलाई प्रतिभर छैन, इज्जतको माया भनेको आइमाईलाई रत्तिभर छैन, तँलाई इज्जतको माया रहेनछ, तँलाई थाहा छ।
तर आएर फिर्ता चाहिँ गर क्या, फिर्ता गर, यसरी नझुक्क्या।
यति गर, दाईको सम्पत्ति फिर्ता गर होइन, जे गर्नु छ दाईको भविष्य के अरे चाहिँ अब चाहिँ नबिगार, जति बिगार्न सकिस् अब लतालिङ्ग भयो, यहाँबाट सुधार्ने ठाउँ छैन, तर पनि अलिकति छोराछोरीको भविष्यको लागि चाहिँ तैँले आएर यो सम्पत्ति फिर्ता गर, दाईको नाम के अरे दाईको सम्पत्ति के के तेरो नाममा छ त्यो सबै फिर्ता गर। अब इज्जत गर्ने ठाउँ छैन। हिजोसम्म गीता दिदी भनेर रेस्पेक्ट हुँदै थियो, आजदेखि तँ रेस्पेक्ट
यो भाउजू
के गर गीता दिदी यस्तै भालु
भने तेरो नाममा तँलाई भनिकन रेस्पेक्ट छैन। जति तैँले पहिला जाँदा तेरो गल्ती होइन, तर अर्काको भविष्य बिगारिदिस् तैँले क्या।
यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम?
नमस्ते, धन्यवाद। मेरो नेत्रमाया सन्जेल हो।
आजसम्म सम्पर्कमा नआएका यी दुईटालाई, यी जोडीलाई के भन्नुहुन्छ, गीता र दिपिनलाई?
यो आजसम्म नआएका जोडीलाई हामी जहिलेसम्म आउँदैनन् यहाँसम्म त्यहाँसम्म नै उनीहरूको आन्दोलन गरिरहनेछौँ। हामी उहाँसम्म न्याय खोजिरहनेछौँ। हामीले उहाँबाट लगेको यहाँबाट लगेको सम्पत्ति लिने नै छौँ जसरी पनि। यी 12 वर्षका छोरी, यो छोरो 5 वर्षको छोरोलाई रुवाएर यसलाई हिँड्ने काम के थियो होइन? पहिलेको दुःख थियो, अहिले सुख भएर मातिएको हो होइन? अहिले पैसामा सुतेको थियो यो मान्छे, पैसामाथि सुत्दा सुत्दै अहिले बुढालाई नै ओछ्यानमा माटामुनि बनाइदियो। तर जहाँबाट पनि यसलाई जसरी पनि हामी खोज्ने नै छौँ, खोज्नु नै पर्छ, खोज्ने प्रयास नै गर्नुपर्छ। यसलाई माटामाथि हुन्जेली चाहिँ हामी छोड्दै छोड्दैनौँ। पर पर तर्केर नहिन् गीता आउँछस् भने आइज घरमा, आएर यी छोराछोरीको मुख हेरेर जा, सम्पत्ति दे थपक्कन भाइको हातमा जिम्मा लगाइदिए तँ जा। जहाँ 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 ठाउँ ठाउँमा हामी मिडियासँग बोल्नेछौँ, जहाँबाट भए पनि मिडिया जुन जहाँ भए पनि यहाँदेखि लिएर काठमाडौँ होस् कि इन्डिया होस् कि हामी मिडिया लगाउने छौँ, आउनुपर्छ नि होइन?
आउनुपर्छ नि त। आएर त्यसले यो सम्पत्ति जिम्मा
आएर चाहिँ उसले सामु पर्दैन, मेरो गल्ती भयो म जान्छु भनिछ भने हामी पठाइदिन्छौँ।
होइन, जाओस् न, यहाँ राख्ने कुरै छैन नि, यहाँ किन राख्ने?
जाओस् न, हामीलाई राख्ने कामै छैन नि। अब त के मुखले राख्नु र?
अब कसरी राख्ने?
एक एक महिना दुई दुई महिना भइसक्यो अर्कासँग गएर लठारिँदै हिँडेको होइन?
अब त राख्ने त कुरै छैन। अब आएर व्यवहार मिलाइदियोस्, जाओस्।
गोडा धरेर टिको लाएर चाहिँ घर चापेर पठाइदिउँला न उनीहरूले।
त्यसका गोडा धुनुभन्दा त नि बरु ऊ कुकुरका धुनु नि, त्यसका गोडा धुनु भने कुकुरका धुनु।
हो त,
उनलाई गोडा धुने नै हिसाबले
गोडा होइन, ढाड चाहिँ धुन्थ्यौँ अब, तर अब होला आए चाहिँ
त ढाड ढाड धुन्छ। पर पर तर्केर नहिन् गीता आउँछस् भने आइज घरमा, आएर यी छोराछोरीको मुख हेरेर जा, सम्पत्ति दे थपक्कन भाइको हातमा जिम्मा लगाइदिए तँ जा।
हो त,
त्यही हो।
ल भएको सम्पत्ति
बारम्बार आउँछु भन्दै ढाँट्दै, आउँछु भन्दै ढाँट्दै यसरी अल्लार्ने हो।
आउनु पर्यो नि त।
या अलिअलि अलिअलि अर्का देशमा गएर कमाएर ल्याएको सम्पत्ति तैँले सकाइदिएको हो।
गइसकेको त हामी घुराउँदैनौँ त, किन लुक्नु यसले? किन लुक्नु?
किन जाने, गइ त हाली।
खाएको छ नि त।
लुक्ने चाहिँ काम छैन नि त। हामी थबकन जिम्मा लाएर पठाइदिन्छौँ, हाम्रो सम्पत्ति
पठाइदिन्छौँ।
घर गइसकेका मान्छेले किन लुक्नु?
फिर्ता गरोस् न, होइन?
अब लुक्ने कामै छैन क्या, नलुक्नु।
आमा अलि नजिक आउँ।
अब थबक्कन आउने, व्यवहार मिलाइदिने, यो भएको सम्पत्ति लगेको थबक्कन जिम्मा लगाइदिने, जग्गा भएको जम्मा पास गरिदिने, अनि त्यहाँदेखि थबक्कन जाने आफ्ना खुसीले, होइन?
अन्त
खुसीले गएकी खुसीले जाने, खुसी मनले
जस्तो यहाँ ढाँटिरहेका छन् होइन, अहिले चाहिँ गीताले अनि त्यो दिपिनले ढाँटिरहेका छन् होइन भन्ने चाहिँ पीडितको कुरो छ।
ढाँटेको। अब हिजोको 4 बजी गाडी चढ्यौँ भनेर फोन गरेको, अहिलेसम्म सम्पर्कै छैन भनेपछि किन लुक्नु त? अब कसले के गर्छ र लुक्नु? आफ्ना खुसीले जाने मान्छेले त कसैले रोकटोक गर्दैन नि त।
होइन, यो भाइ उहाँ मिलाएर उहाँ फेरि विदेशै जान्छु भनिरहेको छ भाइले।
हो भाउजू अलि नजिक आउँ।
तिमीहरू कहाँ छौ होइन, थपक्क सम्पर्कमा आओ। अहिलेसम्म तिमीहरूले सम्पर्क गर्छौ, घरिघरि झुक्क्याएको झुक्क्या गर्छौ, नानीहरूको भविष्य एकचोटि पनि सोचेका छैनौ। ब्याङ्कमा पैसा अड्किरहेको छ, आफू त हिँड्यौ हिँड्यौ, नानीहरूको भविष्य चाहिँ हेरेनौ। एकचोटि थपक्क सम्पर्कमा आओ, नानीहरू पढ्न पाएको छैनन्, थपक्क आइहाल, कहाँ छौ, थपक्क सम्पर्कमा आओ।
डराएर भागेर हुँदैन होइन। अब यतिन्जेल कहाँ छौ घरि के जिस्की केटाकेटीको खेला चाहिँ होइन यस्तो कुरा। दाइले पनि गरी के अरे केटाकेटी पढाउनुपर्छ, गरी खानुपर्छ, तिमीहरू जस्तो लम्फ्याङ भएर हिँड्न पाइँदैन नि त, पाइँदैन यहाँ होइन।
जसरी पनि यी बालकका छोराछोरीको आँसु उसलाई लाग्नुपर्छ। हिजो दुःख कस्तो थियो, आज कहाँसम्म सुखमा भएर अहिले यसरी सुताउनु हुँदैन लोग्ने मान्छेलाई। अर्काका देशमा गएर चाहिँ उसले पनि पसिना सरी चाहिँ यो बालकका छोरी, यो छोरीका आँसु लाग्छन् लाग्दैन गीता तँलाई? त किन पापी भयो कि असत्ती? तैँले के गरेको थियो आजसम्म? तैँले यो छोरीको मुख हेरिन छैन, यो छोरीको आँसु लाग्छ तैँले तेरी आमाको बानी बिडो थामेस् गीता, थुक्क तेरो जिन्दगी। तैँले यो छोरीको आँसु लागेनछन् भने नि गीता तँलाई सराप लाग्छन्, यो छोरीको र यो छोराको तँलाई सराप लाग्छन्। यी छोरा छोरी तैँले रात दिन रोएको, तैँले यो यति हो अनलाइन यो युट्युब जतिमा तैँले देख्न पाउँछ नि तेरो आँसु, यिनीहरूका आँसु तँलाई लाग्नेछन्। तैँले कहीँ गएर सुख पनि पाउँदिनस्। तैँले यो तँलाई बा बेच्न लगेको बा के गर्न लगेको हामीलाई थाहा छैन। बा तिनवटी तिनवटी स्वास्नी ल्याएर भेला गर्ने मान्छेको त विश्वास हुँदैन। हेर गीता, तँलाई बेचो भने त कुन ठाउँमा गएर रन्डी खानमा गएर बस्नुपर्छ तैँले, बुझिस्? तैँले यी छोराछोरी रुवाउन तँलाई आएर यो लगेको सम्पत्ति कति लगेको छ थपक्कन यो भाइलाई, यो सोझा भाइलाई चाहिँ दाखिल दे, अनि जानु छ तँ जहाँसुकै जा, हामी जब तँलाई बिदा नै दिन्छौँ, हामी राम्ररी बिदा दिन्छौँ, तँलाई टिको टालो गरेर बिदा दिउँला त्यसलाई। तँ चाहिँ मन पर्यो तँलाई, हाम्रो यो भाइ मन परेन होइन, यो भाइ मन परेन, यो भाइले पनि भेट्छ तैँले भेटिस् भने भेट्न चाहिँ, तर तँलाई टिको टालो गरेर पठाउने छौँ। तँ यहाँ आइज, दाखिल हो, यी सम्पत्ति लगेको दाखिल गरिदे।
यी छोराछोरीलाई के गरी त खुसी बनाएर जान सक्छस्? जा, हामी भन्न त्यहीँसम्म जान्छु।
यो आइमे जान चाहिँ टाढा गएकी छैन, यो आइमेलाई विराटनगरमा पनि मान्छेले देखिरहेछन्, तर ठ्याक्कै यो आइमेलाई पक्रिन उयो गरेको छैन, हिँडिरहेछ।
त नि त यी छ, यी उनी भई भई त किन बुझ पचाउँछ? तँलाई लाज भयो, तँलाई लाज भएर यसरी शिर झुकाउन नसकेको होला, तर त मास्क लगाएर भए पनि आउनुपर्छ।
यो पोखरामा छैन, यो आइमे
यो सम्पत्ति तैँले दाखिल गर्नुपर्छ यो भाइको, बुझिस्?
पोखरामा छैन, यो आइमे यतै एरियामा छ।
यो यहीँ गाउँमा छ यो।
यो आइमे टाढा गएको छैन कि पोखरामा छु भनेर ढाँटेको छ, तर पोखरामा छैन यो आइमे।
जति कुना कानुन लुक त मरिसै भने पनि तँलाई तेरो लास भए पनि भेट्नेछौँ हामी, बुझिस्?
म चाहिँ यसले चाहिँ लोकेसन चाहिँ ढाँटिराखेको भन्ने कुरा हो।
यसले लोकेसन चाहिँ ढाँटिरहेको छ कि यसलाई अब ठक्कै यो मान्छेले पक्रिनु पर्ने भन्ने मान्छेले त पक्रिनु पर्यो, अब जसले पाए त्यसले गएर पक्रिन त मिलेन देख्दाखेरि पनि होइन।
पक्रिने भने तँलाई जति खर्च लाग्छ नि, जति खर्च लाग्छ नि तँलाई भेटाएरै छोड्छौँ।
तर अब सारा संसार फेसबुकमा सबै देखेका छन् मान्छेले होइन, देख्दाखेरि त ए यो आइमे त यो फेसबुकमा देखेको आइमे हो त भन्ने मान्छेहरू पनि यहाँ धेरै छन्।
तँलाई तैँले यो सम्पत्ति दिनै पर्छ। यो सुन चाँदी जे थियो यो जग्गा जमिनको यो थपकन भाइका नाममा बनाइदे, यो छोराछोरीका नाममा बनाइदे।
तर जति भाग्छौ नि तिमीहरूलाई खेदेर जति वर्ष दिन लागोस् तर तिमीहरूलाई जहाँ तिमीहरूलाई कोठामै गएर भए पनि पक्रिने चाहिँ पक्रिने पक्रिने तिमीहरूलाई।
जे होस् तँलाई भए पनि यिनीहरूको त हुने पक्रिने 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 हो, यिनीहरूलाई नपढेर छोडिँदैन।
दर्शकबिन, अब हामी गीता सिलवालकी चाहिँ नजिकै माइजूलाई म ल्याउन चाहन्छु। माइजूलाई अलिक नजिक ल्याएँ। माइजू नमस्ते।
नमस्कार।
तपाईँ गीता सिलवालको माइजू हुनुहुन्छ। गीताले धेरै पटक ढाँटी भन्ने खालको कुरा आयो, कति पटक भयो तपाईँहरूलाई ढाँटेको यहाँ आउँछु आउँछु भनेर?
2-3 पटकै भयो। हिजो पनि मसँग फोनमा कुरा भयो होइन, कुरा हुँदाखेरि आउँछौँ भोलि चाहिँ हामी जसरी आउँछौँ भनेर भनेको थियो। अब यसरी नढाँट्नु, मान्छे आक्रोशित भइसके, छिटो आओ भनेर भनेको थिएँ। जसरी 10 बजीदेखि 11 बजीभित्रमा आइपुग्छु भनेर भनेको, अहिलेसम्म हामी बाटो हेऱ्यौँ, अहिलेसम्म आइपुग्नु भएन। तर यस्तो गर्नु हुँदैन।
ऊ सम्पत्ति कमाउन गएकी मान्छे किन सम्पत्ति लिएर जाने? खान्छ नि छोराछोरीले, यी बालकका छोराछोरीलाई चाहिन्छ। सम्पत्ति बोकेर हिँड्ने काम छैन। हेर गीता तुरुन्त आएर सम्पत्ति जिम्मा लगाइदे अनि जानु छ जा, तँलाई टिको लाएर बिदा गरिदिन्छौँ हामी। बाबु तेरा बाबु आमा नि, तेरा बाबु आमा सिधै जेल जान्छन्। तेरो यहाँ आएकी पहिला आएकी आमा पनि जेल जाने, उहाँ केटाके बाबु आमा पनि जेल जान्छन्। यति चाहिँ ख्याल गर, जेलमा हाल्नु छ कि जेलमा राखेर कुहाउनु छ कि त आएर यहाँ हामीलाई फार्से बनाइदिन्छ, त्यति नै हो हामी भन्ने। के भन्नु छ र हामीले यहाँ भन्ने? तुरन्त आउनु पर्यो गीता तिमीले होइन, आएर चाहिँ यहाँ सम्पत्ति जिम्मा लगाइदेऊ। यी बालकका छोराछोरीलाई नरहौ, बालकका छोराछोरीको भविष्य पनि यहाँ सुधार्नुपर्छ। तिमी बाट बाटमा गएर दुनियाँसँग हिँड्दै सुत्दै हिँडेर चाहिँ काम छैन है तिम्रो। तिमीलाई के पुगेन, के राम्रो भएन कि हाम्रा भाइको नाक ठुलो भयो कि के चाहिँ नराम्रो भएर हिँड्यौ त अहिले? लु भन, यसमा भन्नुपर्छ तिमीले, मलाई यो चाहिँ चिज मन परेन भनेर भनिदेऊ। अनि हामी तिमीलाई टिको लाएर यो भाइसितै हामी टिको लगाइदिन्छौँ, भाइलाई पनि अगाडि राख्छौँ, त्यो तिम्रो नयाँ राम्रो लोग्नेलाई टिको लाएर हामी अघि लगाइदिन्छौँ, बेहुली बनाएर अघि लगाइदिन्छौँ। आउनु, आएर यो सम्पत्ति देऊ तुरुन्त। एक हजार लुगा किनेर भए पनि ल्याएर राखिदिन्छौँ, लगाइदिन्छौँ तिमीलाई, सिन्दुर पहिरो सिन्दुर पोते पहिरो पठाइदिन्छौँ। हेर्नु तिमीलाई आएर चाहिँ छोराछोरीलाई यस्तो सम्पत्ति यो भाइलाई जिम्मा लगाइदेऊ अनि जानु छ जहाँ जानु छ त्यहीँ जाऊ। अहिले चाहिँ के भनेर पठायो तिमीले? के भनेको थियौ पहिले?
मैले त अब के भन्नु त्यसलाई, अब पूजामा जान्छु भनेर हिँडेँ कि त्यस्तो खासै राम्रो थिएन।
तिमीले पूजामा जान्छु, तिमीलाई पहिलेदेखि तिमीलाई थाहा छ, हामीलाई किन सङ्केत देऊ न त? यसको यस्तो यति पहिलेदेखि नै नाटक खेलाउने हिम्मत रहेछ त 3 वर्षसम्म के हेरेर बस्यौ त? हामी थियौँ न, हामी समाज थियौँ न, हामी समाजलाई गन्यौ तिमीले?
अब यस्तो एकचोटि अब रोकी रोकी गरी एकचोटि अब माफ दिएँ मैले पनि।
रुँदा दुनियाँ सस्ने पहिलो अर्का पैसा सुत्दा हिँड्छन्, तिमी रुँदा माफ दिने हो? त्यतिखेर हामीलाई जवाफ दिएको भए हामी केही गर्न सक्थ्यौँ, कसै गर्थ्यौँ, बा रोक्न सक्थ्यौँ कि बा त्यसैलाई बिदा गरेर दिन पठाउँथ्यौँ कि तिमीले सस्नी पाउँदैन थियौ र? यी दौडा छोराछोरीको बालकको भविष्य बिगारेर हिँड्ने मान्छेको गतिले हो।
त्यही त अब सुध्रिन्छ भने अब त्यही अब यस्ता।
सुध्री सुध्री बाबुले हलो जोतो बोकेर मेरो छोरी भनेर पालेको ससुरो मेरो सासुरो भनेर फुइँ फुइँ गर्थ्यो। अहिले ससुरालाई मरेर गएर पनि अहिले पितृ भएर जाँदा पनि उसलाई भन्नु उसको नाम लिइराख्नु परेको छ। तिमीलाई थाङ्नामा सुताए, तिमीले सङ्केत पाएको रहेछ, तर भन्नु पर्थ्यो क्या हामीलाई। दिपेन भाइ, तिमीलाई अर्काकी स्वास्नी लाँदा तिम्री स्वास्नीको कुन हालत बनायो, तिम्रा छोराको के हालत बनायो? त्यो 7 वर्ष छोराको तिम्रा आँसु लाग्छन् तिमीलाई। तिमी जहाँ गए पनि जे गरे पनि तिमीले यो भाइको सम्पत्ति यहाँ फिर्ता देऊ। यी बालकका छोराको तिम्रो छोरो मर्दा कस्तो हुन्छ त्यस्तै मारेर लग्यो होइन अर्का स्वास्नी। तिमीलाई भलो कहिले पनि हुँदैन। दुनियाँ स्वास्नी लिँदै हिँड्दै दुनियाँ कहाँ कहाँ लगेर बेच्दै हिँड्छौ कि बा के गर्दै हिँड्छौ हामीलाई के थाहा, कि भेट्दै बेच्दै थियौ न भने तिमी दाखिल हुनु पर्थ्यो, त्यतिखेरै बोलाउँदा आउनु पर्थ्यो। आएर तिम्रा बाबुआमालाई जेलमा हाल्नु पर्ने छ भने तिमी बाहिर बाहिर बस, तिम्रा बाबुआमाको तिमी जेलमा हाल तिमी बाहिर बाहिर बसेर क्रिया गर्छौ, तिमी मऱ्यो भने आउँछ भने आऊ तुरुन्त, आउँदैन भने जे गर्नु छ हामी गर्छौँ।